मेरो केही पनि प्रतिक्रिया छैन। मेरो केही पनि प्रतिक्रिया छैन। एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड। मेरो केही पनि प्रतिक्रिया छैन। मेरो केही पनि प्रतिक्रिया छैन।
एकदमै झुट बोल्नु भएको छ, जे बोलिरहनु भएको छ झुट बोलिरहनु भएको छ।
होइन, अब सकियो सबै।
बिहान 8 बजेदेखि
हाम्रो कार्यवाहक प्रवक्ता नवनियुक्त कार्यवाहक प्रवक्ता मनिष झाले सबै कुराहरू राख्नुहुन्छ है त।
तर प्रश्न बाहेक अरू कुनै पनि प्रकारको ह्यारेसमेन्ट उहाँलाई भएको छैन। त्यो प्रश्न पनि उहाँकै काम कारबाहीसँग सम्बन्धित र पार्टीमा हामीले भोगेकै कुराहरूसँग सम्बन्धित थियो।
के छ, मिटिङ सकियो? लामै भयो त मिटिङ त।
बिहान 7देखि 7:30देखि रातिको
12 बजिसक्यो।
12 बज्दै आँट्ने बेलासम्म सकियो।
महामन्त्रीज्यू निलम्बनमा?
अनुशासनको कारवाही स्वरूप उहाँलाई निलम्बन गरिएको छ। अनुसन्धानात्मक प्रक्रिया अन्तर्गत उहाँलाई निलम्बन गरिएको छ। अनि थाहा पाइजानुभयो यहाँले उहाँले गरेका क्रियाकलापहरू, विशेष गरी उहाँको प्रतिवेदनमा छलफल गर्ने भन्दा उहाँले गरेका गतिविधिहरूका विषयमा चाहिँ उहाँलाई निलम्बन गरिएको हो।
हुन्छ, धन्यवाद। मिटिङ लामो भयो नि।
होइन, अब सकियो सबै।
बिहान 8 बजेदेखि अहिले 12 बजिसक्यो।
हाम्रो कार्यवाहक प्रवक्ता नवनियुक्त कार्यवाहक प्रवक्ता मनिष झाले सबै कुराहरू राख्नुहुन्छ है त।
मनिष झा। मनिष झा प्रवक्ता हुनुभयो, कार्यवाहक प्रवक्ता उहाँ डाक्टर स्वर्णिम वाग्लेले पनि अहिले भर्खरै मनिष झालाई बनाइएको छ।
कार्यवाहक प्रवक्ता।
पार्टीको चाहिँ राष्ट्रिय चौथो दलको चाहिँ एउटा महामन्त्री बोल्नु भएको छ, उहाँ चाहिँ एकदमै झुट बोल्नु भएको छ, जे बोलिरहनु भएको छ झुट बोलिरहनु भएको छ।
हाम्रो पार्टीको विधानमै टेकेर आज हामीले यो निर्णय गरेका हौँ। यसमा यत्रो वर्ष भयो होइन पार्टी स्थापना भएको, लगभग अस्ति हामीले 2 वर्ष एनिभर्सरी मनायौँ। यो पहिलो पटक हामीले यस्तो मजाले बैठक गरेका हौँ। सबै पार्टीका
बिहान 8 बजेदेखि राति 12 बजेसम्म।
तपाईँहरूले हेरेसमेन्ट पनि गर्नुभयो बैठकमा भन्ने कुरा आइरहेछ नि, के हो?
होइन, अब प्रश्नै गरेको कुरालाई हेरेसमेन्ट भन्नुहुन्छ भनेदेखि त त्यो प्रश्नको उत्तरै दिन सक्ने उहाँमा सामर्थ्य नै रहेन रहेछ। अनि उत्तरै दिन नसक्ने अथवा उत्तर दिने सामर्थ्य नै राख्न नसक्ने मान्छे कसरी महामन्त्रीको पोजिसनमा बस्यो भन्ने पनि क्वेसन आउँछ। तर प्रश्न बाहेक अरू कुनै पनि प्रकारको ह्यारेसमेन्ट उहाँलाई भएको छैन। त्यो प्रश्न पनि उहाँकै काम कारबाहीसँग सम्बन्धित र पार्टीमा हामीले भोगेकै कुराहरूसँग सम्बन्धित थियो।
त्यसैले गर्दाखेरि धेरै समय लाग्यो।
अब निलम्बनमै पर्नु भएन त महामन्त्री?
उहाँ 7 दिनको लागि निलम्बनमा पर्नु भएको छ।
साधारण सदस्य पनि कि
अहिले उहाँ पदबाट निलम्बित हुनुभएको छ 7 दिनको लागि र 7 दिनभित्र अनुशासन विभागलाई यसको आवश्यक अनुसन्धान गरेर प्रतिवेदन प्रस्तुत गर्नको लागि निर्देशन दिएको छ।
जस्तो 7 दिनभित्रमा मैले गल्ती गरेँ, म फर्किन चाहन्छु भन्दाखेरि तपाईँहरूले उहाँलाई आउनुहोस् भन्नु
मैले गर्ने काम होइन, त्यो चाहिँ अनुशासन विभागले गर्ने काम हो। त्यसैले उहाँहरूले कसरी गर्नुहुन्छ, अब उहाँहरूलाई जिम्मेवारी दिएर यसो गर्ने उसो गर्ने मैले बोल्नै मिल्दैन।
बैठकमा हेरेसमेन्ट गर्नुभयो भन्ने कुरा पनि उहाँले बोल्नु भएको छ, के हो?
त्यो ह्यारेसमेन्ट भनेको उहाँले अब त्यो लाइभ गर्न खोजिरहनु भएको थियो। हामीले लाइभ गर्ने पूर्ण बैठकले होइन सर्वसम्मतिले त्यसलाई नकारेपछि होइन त्यो कुरालाई उहाँले आफ्नो ह्यारेसमेन्टको रूपमा भन्नुहुन्छ भने त्यो खासै महत्त्वपूर्ण कुरा।
रुलिङको कुरा कहीँबाट रुलिङ गर्नुभएको कुरा आइरहेछ, कसैले एमालेको टिका टिप्पणी गर्छ, कसैले बालेन या नयाँ सदस्यबाट रुलिङ, यो के छ?
त्यो भोलि बिहानसम्म तपाईँहरूले सबैले प्रतिवेदन पाइसक्नुहुन्छ। हामीले आज नै दिने भनेको थियौँ, तर आज अब यति मध्यरातसम्म हामी बैठकमै छौँ अनि भोलि बिहानै तपाईँहरूलाई सार्वजनिक गर्छौँ। त्यसमा के के छ त्यो 32 पेजमा उहाँको कभर लेटर मिलाएर 33 पेज छ, त्यसमा के के छ त्यो तपाईँहरूले हेर्नुहोला। केही राजनैतिक प्रतिक्रियाहरू, केही विभिन्न घटनाक्रमहरूको बारेमा विश्लेषण त छ नि होइन, त्यो तपाईँहरूले आफै हेरेर त्यसलाई विश्लेषण गर्नुहोला।
जस्तो नयाँ सरकारको समीकरणहरू छ, यो सँगसँगै यो रास्वपाको
जस्तो दिनभरिमा रास्वपाले अथवा चाहिँ न्युजमा हेर्ने हो भने।
रास्वपा महामन्त्रीप्रति चाहिँ निर्मम भयो, केन्द्रीय सदस्यले चाहिँ तानाशाहीता लादे भन्ने प्रकृतिका समाचारहरू छन्, कसरी लिनु भएको छ तपाईँहरूले?
केन्द्रीय सदस्य 64 जना होइन, त्यो केन्द्रीय सदस्य एक दुईजना भए पो निर्मम भए, तानाशाही भए भन्ने, सबले एक आवाज एक रूपमा होइन, कुनै कुरालाई सकार्ने नकार्ने सबै त्यसरी एक रूपमा हुँदै गर्दाखेरि त त्यो भन्न मिल्दैन। र अर्को कुरा, उहाँ पार्टीको इमेजप्रति जसरी नकारात्मक रूपमा निर्मम हुनुभयो, सबैले पार्टीको इमेज माया गरेर अनि उहाँप्रति निर्मम भएको हो। त्यो परिस्थितिको आवश्यकता हो।
भनेको आजको उहाँको प्रस्तुति चाहिँ तपाईँको लागि इरिटेटिङ टाइपकै त्यो अलि त्यस्तै फिल गर्नुभयो, अनपेक्षित रूपमा आयो,
अनपेक्षित थियो, अलि अभद्र थियो, अनपेक्षित थियो, त्यो गर्न मिल्दैन।
मिल्दैन।
सभापति
रवि लामिछाने र उपसभापति डिपी अर्याल अहिले
बाहिर जाउँ न, बाहिर। सभाज्यूले के बोल्नुहुन्न, जाउँ बाहिर जाउँ, म जान्छु, म बोल्छु, जाउँ।
उहाँहरू निस्किरहनु भएको छ। अहिले उपसभापति डिपी अर्याल मन्त्री पनि हुनुहुन्छ।
प्लिज बाहिर जाउँ, बाहिर जाउँ, बाहिर जाउँ, बाटो खुला गर।
तपाईँले गर्दा चाहिँ यो निर्णय आयो भन्ने कुरा छ नि।
म बोल्छु, बाहिर जाउँ, बाहिर जाउँ, म बोल्छु, प्लिज प्लिज। ल हुन्छ, यतै जाउँ ल, यतै जाउँ ल।
राखेका पनि छौँ। त्यो कारणले गर्दाखेरि अब यो भोलि चाहिँ पुनः यो कामलाई कसरी लिएर जाने भन्ने छलफल गरेर अगाडि बढ्छौँ।
ए भोलि बैठक छ फेरि?
भोलि बैठक छैन, हामी अनौपचारिक बसेर अगाडि बढ्ने कुराहरू छ।
जसरी कारबाही भयो नि, यो कारबाही सीमित समयको लागि छ। अब यो एक साता समय तोकिएको छ, एक सातापछि कस्तो खालको नतिजा आउला भन्ने जनतामा पनि छ। जसरी महामन्त्रीज्यूले बाहिर बोल्नुभयो, तपाईँदेखि लिएर कतिजनाको नाम किटानी गरेर भन्नुभयो, उहाँहरूको हाली मुहाली पार्टीभित्र रह्यो भन्नुभएको छ। अब यसलाई कसरी लिनुहुन्छ?
मैले त्यो कुरालाई त एकदम छिटो प्रतिक्रिया जनाइनँ, तर सामान्यतया पार्टी भने के हो भने यो चाहिँ सामूहिकता हो। पार्टी एक्लो व्यक्तिले चलाउन सम्भव छैन। पार्टी सभापतिकै पनि निर्णयहरू समितिले अस्वीकार गर्न सक्छ र आजै पनि पार्टी सभापतिले लाइभ गरौँ भन्ने प्रस्ताव राख्नु भएको थियो, त्यो चाहिँ केन्द्रीय समितिले अस्वीकार गर्यो। पार्टी सभापतिले लाइभ गरौँ भन्नुभएको थियो, तर केन्द्रीय समितिले अस्वीकार गर्यो। त्यो भनेको पार्टी भनेको सामूहिकतामा चल्ने एउटा परिपाटी हो र त्यही सामूहिकतामा चल्ने गरी हामी अगाडि बढाउँछौँ।
त्यसमा चाहिँ महामन्त्रीको प्रतिक्रिया के छ भने योभन्दा अगाडिका महामन्त्री भन्नु पर्ला अब, किनभने तपाईँ कायम मुकायम हो, उहाँलाई अब निलम्बन गरिएको छ।
अब
उहाँले के भन्नुभयो भने यो सबै थोक नियोजित थियो, एक किसिमको नाटक मञ्चन जस्तो थियो।
अहिले योजनाबद्ध रूपमा
पहिले चाहिँ तपाईँहरूलाई चाहिँ यसो भन्ने यसो गर्ने भन्ने भइसकेको थियो, रिहर्सल भइसकेको थियो भन्ने कुरा।
योजनाबद्ध रूपमा थियो भन्ने उहाँको आरोप।
यो चाहिँ यसो रह्यो। यो सबै नियोजनको बारेमा हामीलाई केही पनि थाहा थिएन। यो थियो भने त मैले भर्खर थाहा पाइराखेको छु, होइन, तपाईँहरूले भनिसके थाहा पाइराखेको छु। जब उहाँले बैठकमा चाहिँ कालो टेप लगाएर बस्नुभयो, त्यो बैठकको मर्यादा विपरीत भयो भन्ने कुराहरू उठे। त्यस पछाडि चाहिँ थप अरू गतिविधिहरू भए। बैठकमा एउटा अमर्यादित हिसाबले प्रस्तुत भइसके पछाडिको एउटा चाहिँ जुन बैठकले एउटा अनुमान गर्यो, त्यसको आधारमा अनुशासनको कारवाहीहरू अगाडि बढेको हो। यो आज दिउँसोसम्ममा त्यस्ता केही कुराहरू थिएनन्। यो बैठक सञ्चालनको प्रक्रियामा गइसके पछाडि मात्रै भएको चिज हो र त्यस पछाडि महामन्त्रीलाई चाहिँ 7 दिन निलम्बन गर्ने भइसके पछाडि मैले अहिले कार्यवाहक लिएको। त्यो भनेको म महामन्त्री फुल फ्लेजको महामन्त्री होइन। मैले अहिलेको विषम परिस्थितिमा एज अ महामन्त्रीले गर्नुपर्ने कामहरू केही अड्किन्छन् कि भन्ने हिसाबको मैले कार्यवाहक मात्रै लिएको हो। त्यो कारणले गर्दाखेरि यो एकदम लङ टर्ममा के हुन्छ भनेर मैले प्रिडिक्ट गर्न सक्दिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यका साथ आम नागरिकको आशा भरोसा बोकेर हिँडेको छ, त्यसलाई हामी तुसारापात हुन दिँदैनौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ।
जस्तो यो रातको
तपाईँले हेरेसमेन्ट गर्नुभयो भन्ने कुरा पनि उठाएको छ नि बैठकमा, तपाईँहरूले हेरेसमेन्ट गर्दा बिचमा उठेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो।
यो चाहिँ यस्तो भयो, यो चाहिँ उहाँ बिचमा उठेर हिँडेको होइन, उहाँको प्रतिवेदन उपरको छलफल सम्पूर्ण सकेपछि अर्को एजेन्डामा प्रवेश गर्ने अगाडि हिँड्नु भएको हो र त्योभन्दा अगाडि उहाँलाई बोल्नुहोस् भनेर चाहिँ सभापतिज्यूले समय दिनुभएको थियो, तर उहाँ म बोल्दिनँ, आज कालो चाहिँ टेप लगाएको छु, म बोल्दिनँ भन्नुभयो। त्यस पछाडि चाहिँ बस्नुहोस्, त्यसो भने अरू छलफल हुँदैछ भन्नुभयो। त्यस पछाडि म बस्दिनँ, म यहाँबाट हिँड्ने मेरो अधिकार हो भनेर हिँड्नुभयो। त्यो उहाँको बैठकको सुरुमै पनि हिँड्ने अधिकार थियो, बैठकमा नआउने पनि अधिकार थियो, त्यो सबै चिजमा त अधिकार छँदैछ होइन, त्यो अधिकार त सबैको एउटा चाहिँ अधिकार छँदैछ। त्यो अधिकारमा हुँदाहुँदै पनि उहाँ बैठकमा बस्नु भएको हो र हेरेसमेन्टको कुरा चाहिँ मलाई त्यस्तो भयो जस्तो लाग्दैन। तर स्वाभाविकै रूपमा उहाँको प्रतिवेदनलाई सबै सदस्य साथीहरूले चाहिँ यो सतही भयो, महामन्त्रीको हिसाबले आउनुपर्ने प्रतिवेदन आएन र प्रतिवेदन आउने भन्दा पहिला नै धेरै चाहिँ अंशहरू सार्वजनिक भए र प्रतिवेदनमा चाहिँ अलिकति व्यक्ति केन्द्रित भएर चाहिँ आयो। यो प्रतिवेदन भन्दा पनि प्रतिशोध भयो भन्ने हिसाबको साथीहरूको चाहिँ त्यो बैठकमा राय आयो। त्यस पछाडि उहाँलाई त्यो एक प्रकारको चाहिँ सबैले एकहोरो बोलिराख्दाखेरि एक प्रकारको उहाँलाई हेरेसमेन्ट फिल भएको हुनसक्छ। म पार्टीको साथीहरूको तर्फबाट यदि त्यसो भएको छ भने म उहाँसँग माफी माग्न चाहन्छु।
तपाईँ के भन्नाले सपोर्ट लिइराखेर काहीँ न काहीँ उहाँ रुलिङ कसैले उहाँलाई चलाइरहेछ भन्ने तपाईँको पार्टी सक्नलाई
त्यो चाहिँ मैले भनेको छैन। मैले आजको बैठकमा मैले पनि दुई पटक उहाँको छैन, त्यो चाहिँ अरू सदस्यहरूले उहाँलाई चाहिँ जे चाहिँ उहाँको प्रतिवेदन उप चाहिँ कमेन्ट गर्नुभयो त्यो उहाँलाई हेरेसमेन्ट लागेको हुनसक्छ
अहिले भर्खर तपाईँको भनाइलाई उत्तर गर्दाखेरि
ओके, त्यो जस्तो एउटा प्रश्न अघि न रविजी बाहिर निस्किँदै गर्दा उहाँले केही प्रतिक्रिया दिन पनि चाहनु भएन, उहाँको अनुहारमा नैराश्यता
होइन।
मलिन थियो, मलिन अनुहार थियो,
प्रष्ट देखिएको थियो, उहाँ एकदम निराश देखिएको थियो।
यो चाहिँ स्वाभाविक हो। एउटा पार्टी होइन, एउटा टिम हामी यसरी काम गरेर आउँदै गर्दाखेरि चाहिँ पार्टी महामन्त्रीबाट पनि उहाँले सहयोगको अपेक्षा गरेको हुनुपर्छ र पार्टी महामन्त्रीबाट सहयोगको अपेक्षा नभइकन पार्टी महामन्त्रीले बैठकको बिचमा छोडेर हिँड्ने, दिनभरि चाहिँ टेप लगाएर बसिदिने र पार्टीको मर्यादा विपरीत गर्दाखेरि पार्टी सभापतिलाई हर्ट भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उहाँले नबोलिकन जाने एउटा चाहिँ मनस्थिति बनाएको। पार्टी महामन्त्री दिनभरि नबोलिकन बैठकमा बस्न सक्नुहुन्छ भने दिनभरि बोलेर चाहिँ बैठक सकाएको सभापति पनि अब यति राति भइसक्यो, बोल्दै गर्दाखेरि त फेरि लम्बिँदै पनि जान्छ। मैले पनि यहाँहरूलाई दुईटा प्रश्नको उत्तर दिन्छु भनेर सोचेको थिएँ, यहाँ 6-7वटा प्रश्नहरू भइसके होइन।
लामै आइरहेछ।
त्यो स्वाभाविकै पनि प्रक्रिया हो।
एउटा
र अब यो चाहिँ के भने भोलिदेखि एउटा नियमित प्रक्रियामा पार्टी जान्छ। अहिले पनि नियमितै थियो, दिउँसो अलिकति डिस्टर्ब जस्तो भयो, फेरि पुनः नियमित प्रक्रियामा जान्छ र मलाई चाहिँ पार्टी महामन्त्री पुनः फर्केर चाहिँ काममा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो त नफर्काउने तयारी हो यहाँहरूको भन्ने कुरो आइरहेको छ।
ओके
अब फर्किनुहुन्छ आउनुहुन्छ भन्ने कुरै भएन।
त्यो चाहिँ एउटा व्यक्तिको पार्टी भनेको एउटा व्यक्तिको नभएको कारणले गर्दाखेरि एउटा व्यक्तिको पार्टी होइन, पार्टी भनेको सामूहिक निर्णयमा चल्ने एउटा चाहिँ संस्था हो। त्यो कारणले गर्दाखेरि सामूहिक निर्णय चाहिँ कतातिर जान्छ भन्ने चिज त त्यसको पृष्ठभूमिहरूले पनि बताउँछ। त्यो कारणले गर्दाखेरि त्यसो चाहिँ के भने अब जस्तै महामन्त्रीज्यूले पनि चाहिँ सबैलाई आरोप लगाउने, चिड्याउने त्यसो गर्नुभयो भने सबैसँग डिस्टेन्सहरू हुनसक्छ।
त्यही त, अनि गर्ने एउटा भन्ने एउटा चाहिँ भएन भन्ने कुरो के।
त्यो नहुनको लागि गर्नुपर्छ।
ओके, यही बिचमा एउटा मात्र प्रश्न जाँदा जाँदै तपाईँले सुन्दै गर्नुभयो होला, रवि लामिछानेलाई दुईवटा केसमा उहाँले मजाले मुछिदिनु भएको छ। एक सहकारी काण्डमा उहाँले यदि म दोषी हो भने यो पार्टीको सबै संरचनामा म दोषी हो भने सहकारीको दोषी पनि रवि लामिछाने हो भन्ने खालको इङ्गित गर्नुभएको छ भने अर्को उहाँले यो बढुवा छ नि, प्रहरीको बढुवामा रवि लामिछानेको ठुलो गल्ती छ, त्रुटि छ, उहाँले चाहिँ सबै त्रुटि अरूलाई
जीवी राईसँग सहकारी
यो चाहिँ
तपाईँहरूलाई एज अ डमी प्रयोग गर्नु
देखाउनु भएको छ।
होइन, यो चाहिँ कस्तो भने आफूमाथि अरू सदस्यहरूले चाहिँ आफ्नो प्रतिवेदनमाथि कमेन्ट गरे भनेर त्यसको आधारमा सभापतिलाई मुछ्न मिल्दैन।
भएको छ भन्ने कुरा छ।
र त्यो यदि गलत थियो, केही कमजोरी थियो भने त्यो त्यतिखेर भन्नु पर्थ्यो यहाँनिर कमजोरी, किनभने हामी एउटै टिममा यहाँसम्म आइसकेका छौँ, आएका छौँ। त्यो कारणले गर्दाखेरि यसरी खुड्किलो उक्लिँदै जाँदाखेरि कुरा फेर्दै जानु हुँदैन। र यो चिजमा म महामन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी नफेरिदिनुहोस्। हामी एक ढिक्का भएर पार्टीलाई बनाउने हो र पार्टी बनिसके पछाडि यो देशमा आम नागरिकले गरेका अपेक्षा पनि पुरा गर्न सकिन्छ नि त, त्यतातिर केन्द्रित हो।
यति कुरा आउँदैन तपाईँले महामन्त्री मान्नुहुन्छ? अझै पनि पार्टीका सभापतिले यति आरोप लगाइसक्यो भने?
यो चाहिँ म अरूको चाहिँ यो उक्साहटमा लाग्दिनँ, पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। मेरो केही पनि प्रतिक्रिया छैन है, मेरो केही पनि प्रतिक्रिया छैन, मेरो केही पनि प्रतिक्रिया छैन। एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड। मेरो केही पनि प्रतिक्रिया छैन, मेरो केही पनि प्रतिक्रिया छैन, मेरो केही प्रतिक्रिया छैन,
महामन्त्रीले गम्भीर आरोप लगाउनुभयो।
मेरो केही पनि प्रतिक्रिया छैन।